जय मसीह। आज शनिबार अगस्त 15 तारिक साउन 30 गते। आजको शीर्षक रहेको छ आत्मीयताबाट आज्ञाकारितातर्फ। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, के तपाईले कहिल्यै आफ्नै शब्दहरू फेरि तपाईलाई नै पछुतो गराउने गरी फर्केर आएको अनुभव गर्नुभएको छ? जस्तै लापरवाहीमा बोलेका कुराहरू, अचानक रिसमा भनिएका कठोर वचनहरू, त्यस बेला सानो लागे पनि पछि नियन्त्रण बाहिर गएका झुटहरू आदि। हामी सबैले त्यो पीडा महसुस अवश्य पनि गरेका छौँ। 1970 को दशकमा अमेरिकाको वाटरगेट काण्डको समयमा वाशिङ्टनका शक्तिशाली मानिसहरूले लुकेका विचार र शब्दहरू कति विनाशकारी हुन सक्छन् भन्ने कुरा देखे। राष्ट्रपति निक्सनको कार्यालयका गोप्य टेपहरूले त्यस्ता कुराकानीहरू खुलासा गरे जसले उनको राष्ट्रपति पद नै ढालिदियो। भित्री सर्कलका लागि भनिएका शब्दहरू बाहिर आए र संसारकै सबैभन्दा शक्तिशाली मानिसलाई पतन गराए। तपाई र म पनि त्यही जोखिममा छौँ जब हाम्रो भित्री विचार र शब्दहरू परमेश्वरको नजरमा असल हुँदैनन्। राजा दाउदले यो कुरा राम्रोसँग बुझेका थिए। त्यसैले उनले भजन संग्रह 19 को 14 पदमा यसरी प्रार्थना गरे, मेरा वचन र मेरा विचारहरू तपाईलाई प्रसन्न पारुन्। हे परमप्रभु, तपाई मेरो चट्टान हुनुहुन्छ, मेरो उद्धारकर्ता हुनुहुन्छ। यो के हो त? यो त निष्कपटताको पुकार हो। हिजो हामीले देख्यौं, परमेश्वरलाई आदर गर्नेहरूलाई उहाँले आफ्नो नजिकमा बोलाउनुहुन्छ र आफ्ना अटल बाचाहरू प्रकट गर्नुहुन्छ, साथै जालबाट बचाउनुहुन्छ। त्यही आत्मीयताबाट एउटा गहिरो इच्छा जन्मिन्छ, हे प्रभु, मेरा हरेक शब्द र विचार तपाईको हृदयसँग मेल खान सकोस्। र ख्रीष्टमा यो प्रार्थना पूरा हुन्छ। उहाँले हामीलाई उद्धार गर्नुहुन्छ। उहाँ हाम्रो चट्टान हुनुहुन्छ। उहाँको आत्माद्वारा उहाँले हाम्रो हृदय परिवर्तन गर्नुहुन्छ। हामी जति उहाँको नजिक जान्छौँ त्यति नै हाम्रो भित्री चाहना उहाँको आज्ञा पालनमा जिउन बलियो हुँदै जान्छ। त्यसैले प्रिय मित्रहरू, केवल बाहिरबाट जिब्रो नियन्त्रण गर्न मात्र प्रयास नगर्नुहोस्। परमेश्वरको उपस्थितिमा अझ गहिरो गरी प्रवेश गर्नुहोस्। उहाँको आत्मीयता चाहनुहोस् र उहाँले तपाईको हृदयलाई यस्तो परिवर्तन गरिदिनु भएको होस् कि तपाईका हरेक शब्द र विचारले उहाँलाई आनन्द दिन सकुन्। परमेश्वरको ताजा वचन आज केवल तपाईको निम्ति। आजको दिन तपाईको आशिषित रहोस्। परमेश्वरले तपाईलाई प्रशस्त आशिष दिउन्। जय मसीह।